तिमीलाई सधैँ सम्झाउने मैले हो, घिमिरेको ज्वाइँ बन्ने कहिले हो? कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
यही वैशाखमा बजाइदिउँ बाजा, त्यसपछि त म पनि ज्वाइँ राजा। कुर्दा कुर्दै भयो 10:30।
चर्चित गायिका कमला घिमिरेले भर्खरै चर्चाको शिखरमा रहेका दिपेन थापालाई तिमीलाई सम्झाउने सधैँ मैले हो, कहिले हो घिमिरेको ज्वाइँ बन्ने भने लगत्तै भर्खरै चर्चामा आएका दिपेन थापाले तिमीलाई यही महिनामा बाजा बजाएर म राजा बन्छु भने लगत्तै दोहोरीमै पर्यो घम्सा घम्सी। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका कमला घिमिरेको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, नेपाली लोकदोहोरी क्षेत्रमा एकपछि अर्को गर्दै नयाँ नयाँ प्रतिभाहरू आउने क्रम निरन्तर जारी रहेको छ भने कतिपयले नेपाली लोकदोहोरी क्षेत्रमा अहिले पछिल्लो समय एक छत्र राज गरेका छन् भने कतिपय नेपाली लोकदोहोरी क्षेत्रमा प्रवेश गरेको र एक दुईवटा दोहोरी गाएपछि गुमनाम समेत बनेका छन् भने त्यस्तै पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहेकी र नेपाली लोकदोहोरी क्षेत्रमा सबैभन्दा बढी हेरिएको प्रत्यक्ष लाइभ दोहोरी गायकी चर्चित गायिका कमला घिमिरे र भर्खरै चर्चाको शिखरमा आएका दिपेन थापा बीच एउटा प्रत्यक्ष लाइभ दोहोरी सार्वजनिक भएको छ। उक्त प्रत्यक्ष लाइभ दोहोरीमा विशेष गरेर माया पिरतीका कुराहरू जोडिएको छ। त्यस्तै कमला घिमिरेले दिपेश थापालाई कहिले हो तिमी घिमिरेको ज्वाइँ बन्ने भने लगत्तै दिपेश थापा पनि के कम, उनले पनि यही महिनामा पञ्चे बाजा बजाउँछु र म पनि बन्छु राजा भने लगत्तै दोहोरी भने निकै नै रमाइलो समेत भएको थियो भने त्यस्तै पछिल्लो समय कमला घिमिरेले गाएका प्रत्यक्ष लाइभ दोहोरीलाई देश तथा विदेशमा रहेका नेपालीहरूले अत्यन्तै मन समेत पराउने गरेका छन्। नेपाली लोकदोहोरी क्षेत्रमा विशेष गरेर प्रत्यक्ष लाइभ दोहोरी क्षेत्रमा चर्चित गायिका कमला घिमिरेले गाएको दोहोरी आजसम्म सार्वजनिक भएका प्रत्यक्ष लाइभ दोहोरीहरू भन्दा धेरै पटक उक्त प्रत्यक्ष लाइभ दोहोरी देश तथा विदेशमा बसेका नेपालीहरूले हेरिरहेका छन् भने त्यस्तै पछिल्लो समय गायिका कमला घिमिरेले पनि एकपछि अर्को गर्दै प्रत्यक्ष लाइभ दोहोरीमा अहिले सक्रिय भएर काम समेत गरेकी छिन्। त्यस्तै गायिका कमला घिमिरे र दिपेश थापाको यो जोडीलाई पनि देश तथा विदेशमा रहेका नेपालीहरूले अत्यन्तै मन पराएका छन् भने नेपाली सांगीतिक क्षेत्रमा भर्खरै पाइला टेक्न लागेका दिपेश थापालाई सबैजनाले सहयोग गर्नुपर्ने भन्दै देश तथा विदेशमा रहेका नेपाली दर्शक श्रोताहरूले अहिले दिपेश थापालाई सक्दो साथ समेत दिएका छन्। तपाईहरूलाई गायिका कमला घिमिरे र दिपेश थापाले गाएको प्रत्यक्ष लाइभ दोहोरी कस्तो लाग्छ? तपाईको अमूल्य विचार हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनुहोला।